51% जाने मान्छेले त्यहाँ उपस्थित भएका छन्। अब च्यालेन्ज के छ भने यो अब यदि यो विवाद पर्यो, एकातिर गगन थापाजीले हामीसित 56% छ भनेर घोषणा गरेर अगाडि आज निर्वाचन आयोगमा गइसक्नुभयो। शेरबहादुरजीले चाहिँ हाम्रो यति प्रतिशत छन्, उसको यति प्रतिशत हो भन्न सकेन। यो महाधिवेशन हुनुभन्दा अगाडिसम्म के भने गरेको सिग्नेचर नक्कली हो, 51% पुग्दैन भनेको थिए, त्यो त भन्न पाइयो। जब ती व्यक्तिहरू उपस्थित भए भन्नुभयो भने भन्नु के भयो त भन्दा यो महाधिवेशन गैर कानुनी छ, विधान सम्मत छैन। त्यसैले विवादस्पद नेपाल यो नेपाली कङ्ग्रेसको विधान अनुसार भएको कुनै पनि अधिवेशन कार्य विधान सम्मत छ कि छैन भनेर हेर्ने गणपूरक सङ्ख्या कति छ भन्ने हो। 46मा नियम छ, गणपूरक सङ्ख्या भने 51 हो, 51 पुर्याएको छ भने अब पुग्नु भयो। अब निर्वाचन आयोगले बल छ, धेरै विवाद छैन। निर्वाचन आयोगले कसको पक्षमा 51% छ त्यही हुन्छ। यदि गगनको पक्षमा 51% छ भने गगन थापा प्रधान के अरे सभापति भयो, ऊ चाहिँ अल्पमतमा चाहिँ शेरबहादुरजी पर्नुभयो। अहिलेसम्म मौखिक रूपबाट पार्टी फुट्यो भने पनि कानुनी र निर्वाचन कानुनले चाहिँ पार्टी फुटेको भनिँदैन। हिजो बहुमतमा भएको शेरबहादुरजीहरू आज अल्पमतमा पर्नुभयो, हिजो अल्पमतमा परेका इतर पछि आज बहुमतमा पाएका मात्रै हो, पार्टी फुटेको होइन। पार्टी फुट्नलाई अल्पमतमा परेर मात्रै पार्टी फुटेको मानिँदैन। पार्टी फुट्नलाई पार्टी छोडेर अर्को पार्टी दर्ता गर्नुपर्छ। त्यसै हुनाले अब एउटा महत्त्वपूर्ण पक्ष के छ भने निर्वाचन यो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 ले के भन्यो भने चुनाव चिन्ह, झन्डा र पार्टीको नामको सम्बन्धमा विवाद परेमा 40% को कार्य समितिको सदस्यले निवेदन लिएर जानुपर्छ। अब 40% गगन थापाजीको अस्ति निर्वाचित भएकोले पनि लानुहुन्छ, आज पुगिसक्नु भएछ। अब नेपाली कङ्ग्रेसले गरेपछि अब कसको पक्षमा त्यो महाधिवेशनमा कसको पक्षमा कति छ भने त हेर्नु पर्यो। अब अर्को एउटा च्यालेन्ज के छ भने यहाँ भनेर मात्रै हुँदैन, लिखित रूपमा लेखेर अब निर्वाचन आयोगमा मेरा चाहिँ प्रतिनिधित्व 56% छ, महाअधिवेशन प्रतिनिधि 26 जनाले साइन गरेर 56% गरेको हुनाले भनेर सिग्नेचर दिएपछि शेरबहादुरजीले पनि 56 भनेर आउनुभयो भने या हाम्रो 60% छ भने पनि त्यहाँ दुविधा पऱ्यो। अब नक्कल, अब कृत्यको पनि कुरा आउँछ। एउटै पार्टीमा 100% भन्नुमा एउटाले 56 भन्यो, एउटाले 60 भन्यो भने कहाँ भयो? कि एउटाले त गलत गरेकै हुन्छ। त्यसैले अब निर्वाचन आयोगमा त्यति हलुङ्गो रूपबाट जान सकिँदैन, कृत्य पनि हुनसक्छ। कसैले नभएको सिग्नेचर गर्यो भने त्यस्तो देखियो भने अल्पमत त पर्यो पर्यो, आफ्नो वैधता गुमाउने हो, तर कृत्य कानुन अनुसार चाहिँ नभएको कुरा हो भनेर साइन गर्यो भने मुद्दा पनि चल्छ। त्यसैले निर्वाचन आयोगमा जाँदाखेरि कुनै पनि चाहे गगन थापाजीको समूह होस् या शेरबहादुरको समूह होस्, आफू चाहिँ वैधानिक रूपबाट ती व्यक्तिहरूले व्यक्तिगत रूपबाट सही नगरिकन जान सक्दैन। तर जुन तामझामका साथ गगन थापाजीले यत्रो अधिवेशन गराउनु भयो, यत्रा मान्छे उपस्थित गराउनु भयो, 56% को हुबहु सिग्नेचर गरेको थियो। त्यति मात्र होइन, मैले एकचोटि म त शेरबहादुरजीको पक्षमा वा गगनजीको विपक्षमा या गगनजीको पक्षमा वा शेरबहादुरजीको विपक्षमा बोल्न आएको होइन, विधानले जे भनेको छ त्यही बोल्छु। मैले सीताराम केसी निर्वाचन अधिकृत जो प्रमुख थियो उनलाई फोन गरेर व्यक्तिगत सोधेँ, उनी त वरिष्ठ अधिवक्ता हुन्। ए सीतारामजी, तपाईँलाई थाहा छ यो 51% कटेको हो भन्दाखेरि, दाई म वरिष्ठ अधिवक्ता हुँ, म आफै निर्वाचन हुँ, म भन्न सक्छु 56% प्रत्येकको नागरिकता सिग्नेचर मेरो हातमा छ भनेर बोले। आज कुन चाहिँ व्यक्तिले वरिष्ठ अधिवक्ता या कुनै व्यक्तिले शेरबहादुरले त्यो 56% होइन, त्यो 51 भन्दा कम छ भनेर त भनेको छैन। खालि भनिएको के छ भने यो विशेषमा चाहिँ वैध अवैधानिक छ भनियो, के कारणले अवैधानिक भन्न सकिएन? बरु महाअधिवेशनलाई सार्नु चाहिँ अवैधानिक हो। त्यसै हुनाले मैले के भन्न चाहेँ भने अबको दिनमा यो वैधानिकताको कुरा निर्वाचन आयोगमा जान्छ र निर्वाचन आयोगको व्यक्तिगत कुरा होइन। निर्वाचन आयोगले जसले चाहे इच्छा गरे यो बहुमतमा छ, यो अल्पमतमा बोल्ने होइन। उसले के गर्नुपर्छ भने कसको बहुमत छ भनेर उसले यदि शेरबहादुर देउवाजीको समूहले 51% भन्दा बढी मान्छेले होइन यो अधिवेशनमा भाग लिएकै होइनौँ हामी हौँ भनेर आयो भने शेरबहादुरजीको चाहिँ उसले चाहिँ फेरि अधिवेशन चाहिँ उहाँले कार्यसमिति निरन्तरता पाउनु होला। महाअधिवेशनमा चाहिँ गैर कानुनी हुने भयो नि त। म देखाउँछु नेपालको विधानले, नेपाली कङ्ग्रेसको विधानले महाअधिवेशनलाई सार्न पाउने कुनै दफा देखेको छैन। नदेखेको होला त्यो अवैधानिकता त निर्वाचन आयोगले उठाउँछ नि।
तपाईँले किन गर्नु भएन? यहाँ बरु विशेष महाधिवेशन भएको छ, तपाईँले त्यति पनि गर्नु भएन, कसरी तपाईँलाई विधान दिने भन्ने प्रश्न उठायो भने शेरबहादुरजीले र त्यो समूहले जवाफ दिनु पर्यो। दफा नियमको यो दफा अनुसार मैले चाहिँ हामीले सारेका हौँ, हाम्रो अधिकार छ। र कहिले पनि नेपाली कङ्ग्रेसको विधानले के गरेको छ भने महाअधिवेशनलाई सबभन्दा सुप्रिम भनेको छ, त्यसको अधीनस्थ चाहिँ कसलाई गरेको छ त भन्दाखेरि कार्य समिति। कार्य समितिले गरेको प्रत्येक निर्णयलाई अनुमोदन गर्नुपर्छ। भन्नुको अर्थ एक त कार्य समितिले महाअधिवेशनलाई सार्नै सक्दैन र महाअधिवेशनको बारेमा चाहिँ उहाँको निर्णयलाई चाहिँ महाअधिवेशनले जस्ती बसेको चाहिँ के अरे चाहिँ यो यही भ्रुकुटी मण्डपमा बसेको महाअधिवेशन हो र 51% भन्दा बढी चाहिँ गणपूरक सङ्ख्या पुर्याएको महाअधिवेशनले त त्यो कार्य समिति सारेको कुरा पनि काटिसकेको हुनाले त्यो वैधानिक हो, मुद्दा चलाउने कुरा भिन्दै कुरा हो। विधान र कानुनमा लेखिएको कुराले नेपालको संविधान र अनुसार निर्वाचन आयोगले पनि दिएको कानुन अनुसार विधान सम्मत तरिकाबाट प्रजातान्त्रिक तरिकाबाट पार्टी चलाउनुपर्छ भनेको हुनाले आजको दिनमा भन्छु। अब के हो त भन्दाखेरि एउटा अल्पमत भयो, जहिले पनि निर्वाचन हुन्छ एक अल्पमत हुन्छ, बहुमत हुन्छ, बहुमतको मान्यता दिनुपर्छ भन्ने नै हो। त्यसैले त्यो चरित्रमा यदि आफूले बहुमतमा ल्याउन सकिएको छैन भने अल्पमतमा परेको व्यक्तिले म मान्दिनँ भनेर जाने राजनीतिक संस्कार होइन। त्यसै हुनाले the ball is in the court of निर्वाचन आयोग। निर्वाचन आयोगले पनि दफा 44 अनुसार हेर्नुपर्छ। र एउटा कुरा के भने त्यो विघटन भइसक्यो है, विशेष महाधिवेशन बसेर त विघटन भयो भन्ने कुरा अस्ति 28 गते, यो चाहिँ पुस 28 गते चाहिँ यो विशेष महाधिवेशनको नेतृत्वले सूचना पनि त्यो चाहिँ राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार सूचना दिएको हुनाले त्यो सूचनाको जानकारी पनि छ। त्यसै हुनाले अब कृत्य जालसाजी गर्नु भएन। कुनै पनि पार्टीमा कसैले 40% 60% कसैले 56% ल्याउनै सक्दैन, एउटाले 51 एउटाले 49 ल्याउने हो। जसले गलत राखेको छ ऊ कृत्यमा मुद्दा पनि चल्छ। त्यसो सिरियस कुरा छ। जसो अब यो कुरा चाहिँ 2017 दिएको छ कि छैन एउटा प्रश्न। दोस्रो प्रश्न, यदि महाअधिवेशन विशेष महाअधिवेशन जुन 40% सदस्यभन्दा माथिका सदस्यहरूले माग गरेर निवेदन दिएका थिए त्यो महाअधिवेशन कार्य समितिले नबोलाएको अवस्थामा के हुन्छ, यही नै प्रश्न हो। सर्वप्रथम के कुरा बुझौँ भने नेपाली कङ्ग्रेसको विधानको दफा 15 ले के भनेको छ भने नेपाली कङ्ग्रेसको संरचना निकायमा सबभन्दा उपल्लो निकाय भनेको महाअधिवेशन हो। त्यो महाअधिवेशनलाई विशेष पनि हुनसक्छ, नियमित पनि हुनसक्छ, त्यहाँ विधानले छुट्याएको छैन, तर सर्वोच्च निकाय हो। त्यस्तो महाअधिवेशन सर्वोच्च निकाय हो। 51% भन्दा माथि गणपूरक सङ्ख्या पुगेर यदि महाअधिवेशन बोलाइएको छ भने त्यो महाअधिवेशन गरेको निर्णय सबैले मान्नुपर्छ। अब प्रश्न के उठ्छ, कतिपय कुराहरू महाअधिवेशन नभएको बेला पनि कार्य समितिले निर्णय चाहिँ गरेर कारबाही अगाडि बढाएकोमा के हुन्छ त? एकातिर महाअधिवेशनले एउटा कुरा बोल्ने, सर्वोच्च निकायले, कार्य समितिले अर्को निर्णय गर्यो भने के हुन्छ त बाजियो भन्यो भने त्यही नेपाली कङ्ग्रेसको विधानको नियम 22 मा के भनेको रहेछ भने कुनै पनि निर्णय यदि कार्य समितिले गरेको रहेछ भने त्यो गरेको निर्णयलाई पछि बस्ने महाअधिवेशन वा महासमितिको बैठकमा पेश गरेर अनुमोदन गर्नुपर्ने। यदि अनुमोदन गर्नु भने कार्य समितिले निर्णय गरेको आधारमा त्यो निर्णय चाहिँ कार्यान्वयन हुन सक्दैन भन्ने सन्दर्भमा अब आजको विवाद भनेको के हो भने जुन विशेष महासमिति विशेष महाअधिवेशन बोलाइयो त्यहाँ 51% विशेष महाप्रतिनिधिले सही छाप गरेर त्यो सभा बोलाएको हो कि होइन भन्ने पहिलो प्रश्न। दोस्रो प्रश्न के छ भने हामीले हेर्नुपर्ने, तपाईँले बुझ्नुपर्ने, नेपाली कङ्ग्रेसको विधानको दफा नियम 17 के भन्दो रहेछ भने प्रत्येक 4 वर्षभित्रमा महाअधिवेशन बोलाउनै पर्ने। यदि बोलाइएन भने के हुन्छ त भन्दाखेरि त्यसलाई सार्न पाइँदैन। 4 वर्षभित्रमा महाअधिवेशन गर्नै पर्छ, तर यहाँ मङ्सिरमा हुनुपर्ने महाधिवेशनलाई कार्य समितिले निर्णय गरेर वैशाखमा पठायो र त्यो पठाउने आधारमा के कुराको अपव्याख्या गरियो त भन्दाखेरि दफा नियम 43 मा टेकेको रहेछ। नियम 43 टेकेर के भने एक वर्षसम्म महाअधिवेशन सार्न पर्ने हुनाले वैशाखमा सारिएको छ भनेर भनेको त्यो सारेको छ। सर्वप्रथम मैले लिएको र मैले पढेको विधान अनुसार महासमिति महाअधिवेशनलाई सार्नै मिल्दैन। दफा 43ले महाअधिवेशनलाई सार्ने कुरा गरेको छैन। नियम 43 के भनेको छ भने पदावधि भन्यो, यहीलाई टेकेर महाअधिवेशनलाई सारेको रहेछ। पार्टीका सबै तहका पदाधिकारी तथा सदस्यहरूको पदावधि 4 वर्षको हुनेछ। असाधारण स्थितिमा केन्द्रीय समितिले सोको कारण खोली बढीमा 1 वर्षसम्मको लागि त्यो चाहिँ कार्यविधि पदावधि बढाउन सकिन्छ अरे। भन्नुको मतलब कार्य समितिले आफ्नो पदावधि त्यहाँ बढाउन सक्यो। कार्य समितिको पदावधि बढाएको कारणले महाअधिवेशनको बढाउन मिल्दैन, अर्को अर्थमा बढ्दैन। अर्को अर्थमा भन्यो भने विधानमा कहीँ कतै महाअधिवेशनलाई सार्न पर्ने अवस्था छैन। त्यही नियमित महाधिवेशन नभएको कारणले यो विशेष महाधिवेशनको रित पुर्याएर बोलाउँदाखेरि विशेष महाधिवेशनले के कुरा गर्यो त भन्दाखेरि म पुसमा आएर त्यसले के गर्यो त भन्दाखेरि एउटा वैधानिकता प्राप्त गरेको देखिन्छ। हाम्रो र साथै आज तपाईँहरू यो मिडियाकर्मी साथीहरू आज धेरै दिनपछि तपाईँहरूको माझमा आएर केही कुरा बोल्ने मौका पाउँदाखेरि म खुसी छु। मेरो नाम हो प्राध्यापक डाक्टर गान्धी पण्डित। म पेसाले कानुन व्यवसाय र वरिष्ठ अधिवक्ता हुनु हुँ। र आज यहाँ आउँदै गर्दा ऋषिजीसित मैले बिहान पनि नेपाली जनता रेडियो कार्यक्रममा बोलेकै थिएँ र उहाँले गान्धीजी तपाईँले अझै स्पष्ट पारिदिनु पर्यो भनेको हुनाले एउटा कुरा म के स्पष्ट पार्न चाहन्छु भने म आज शेरबहादुर देउपा अल्पमत छ कि गगन थापा बहुमत छ कि भन्ने यो ठिक र ऊ ठिक, त्यो ठिक र बेठिक भनेर बोल्न आएको होइन। म बोल्न के आएको भने यो कुनै पनि नेपालको पार्टी, चाहे नेपाली कङ्ग्रेस भनौँ चाहे एमाले भनौँ, कुनै पनि पार्टी वैधानिक रूपबाट निर्वाचन आयोगमा दर्ता भएका हुन्छन् र निर्वाचन आयोगमा दर्ता हुँदा उनीहरूले आफ्नो पार्टीको नाम, पदाधिकारी, विधान, चिन्ह सबै चिजहरू दर्ता गरेको हुन्छ। भन्नुको अर्थ कुनै पनि पार्टीको विधान चाहिँ सङ्घीय कानुन बमोजिम दल सम्बन्धी, दल दर्ता सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी ऐन अनुसार पनि त्यसलाई स्वीकार गरेको हुनाले यो कानुनी दस्तावेज पनि हो। त्यसैले आजको दिनमा कुनै पनि नेपाली कङ्ग्रेसको सन्दर्भमा हेर्दाखेरि नेपाली कङ्ग्रेसको विधान 2017मा एउटा कुरा के स्पष्ट पारेको छ भने त्यसको नियम 43मा गणपूरक सङ्ख्या भनेको छ। गणपूरक सङ्ख्या भनेको चाहिँ के त भन्दाखेरि कुनै पनि पार्टीको अधिवेशन, पदाधिकारीको बैठक, निकायको बैठकको चाहिँ गणपूरक सङ्ख्या भनेको 51% भनेको छ। त्यसैले अब आज त्यो अवस्थामा नेपाली कङ्ग्रेसका प्रतिनिधि के अरे महाअधिवेशन प्रतिनिधिहरूले के अरे असोजमा के भने 54% हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाउनलाई आह्वान गरे। भए नियमित अधिवेशन, नभए चाहिँ विशेष अधिवेशन बोलाउँ भनेकोमा नेपाली कङ्ग्रेसको कार्य समितिले विशेष अधिवेशन पनि बोलाएन, नियमित अधिवेशनलाई पनि 3 महिना सारेर वैशाखमा गर्यो। अब यहाँ दुईटा कुरा चाहिँ कार्य समितिको बारेमा कानुनी रूपबाट बुझ्नुपर्छ। नेपाली कङ्ग्रेसको पुरानो चाहिँ कार्य समितिले महाअधिवेशन जुन मक्सिरमा हुनुपर्थ्यो त्यो महाधिवेशन सार्न पाउने कि नपाउने, सार्नको लागि कार्य समितिमा त्यो अधिकार यो नेपाली कङ्ग्रेसको विधान मजाले निर्वाचन आयोगले त्यो राजनैतिक दल सम्बन्धी ऐन 2073 अनुसार दफा 43, 44, 45 अनुसार निर्णय गर्छ। यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।